हेलो नमस्ते everyone, welcome back to my another new video. सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको नयाँ भिडियोमा म तपाईहरुलाई यो कोरियाको आजको हाम्रो कामको बारेमा चाहिँ तपाईहरुलाई जानकारीमूलक भिडियो बनाएर देखाउन लागिरहेको छु। आज हामी यो बक्स बनाइरहेका छौँ साथीहरू, र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि थिचिदिनु होला, ताकि तपाईले अन्य नयाँ नयाँ भिडियोहरू आउनेसाथ तपाईलाई नोटिफिकेसन आउनेछ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आज भने हामीले यहाँ तपाईले देखिरहनु भएको छ यो बक्स बनाइरहेका छौँ। यस्तो खालको बक्स बनाउने आजको हाम्रो रुटिन परेको थियो, त्यही भएर हामीले यस्तो किसिमको बक्स चाहिँ बनाइरहेका छौँ। साथीले यसलाई फोर्कलिफ्टबाट चाहिँ हटाउँदै हुनुहुन्छ, यसलाई राख्दै हुनुहुन्छ र यसलाई चाहिँ यहाँ छिगेछा भन्छ यो के अरे फोर्कलिफ्टलाई चाहिँ। र यो छिगेछा अथवा फोर्कलिफ्ट चलाउँदाखेरि चाहिँ यहाँहरू जुनसुकै देशमा पनि हुनुहुन्छ र तपाईँले पनि यो चलाउँदै हुनुहुन्छ भनेदेखि यो एकदमै होसियार साथ चलाउनु होला। तपाईँहरूले सुरुमा एकदमै गाह्रो हुन्छ र यसलाई यसरी चलाउनुपर्छ। सावधानी अपनाएन भने यो चाहिँ खस्न सक्छ, टुट्न सक्छ यो बक्सहरू, र यो छिगेछा नै पनि पल्टिने सम्भावना पनि हुन्छ यसलाई ब्यालेन्समा राम्रोसँग चलाइएन भने। यो सामानहरू चाहिँ सबै यो युरोप अमेरिकातिर सबै लगिने हो यो सामानहरू। यहाँ कोरियामा फिनिसिङ गरेर बाहिर देशमा चाहिँ प्रयोगको लागि लगिन्छ, त्यही भएर यो धेरै महँगो पनि हुन्छ यो सामानहरू। र यसलाई बनाउनको लागि पनि धेरै झन्झट छ, यसको प्रोसेसहरू धेरै छ। र यो चाहिँ अब फाइनल हो, यसलाई पनि अझै मार्किङ गर्नुपर्छ, यसलाई कलर गर्नुपर्छ पुरै। अब म तपाईहरुलाई यो हामीले जोडेको दृश्य देखाउन लागिरहेको छु। हामीले यहाँ अब फेरि यसलाई कसरी तयार गर्छौँ त यो बक्सलाई भन्ने विषयमा यहाँनिर चाहिँ हामीले अब यो यसलाई जोड्ने तरिकाहरू छ।
कोरियाको काम चाहिँ यस्तै हुन्छ साथीहरू, तपाईहरुले देखि नै हाल्नुभयो। र यसरी हामी काम गरिरहेका छौँ र तपाईहरुलाई हामीले गर्ने कामको बारेमा चाहिँ देखाउने कोसिस गरिरहेको छु। तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ कृपया comment गर्नुहोला। र यदि तपाईहरु नेपालमा हुनुहुन्छ र कोरियाको लागि पर्खाइमा हुनुहुन्छ भने पक्कै पनि तपाईहरु यति बेला एकदमै पीडादायी अवस्थामा हुनुहुन्छ, किनभने कोरोनाको कारणले गर्दाखेरि अहिले यहाँ कोरियामा आउन पाइरहनु भएको छैन धेरैजना साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई अझ धैर्य गरेर पर्खिने सिवाय कुनै पनि उपाय छैन साथीहरू। र तपाईहरु सबैजना सुरक्षित रहनुहोला जहाँ भए पनि। तपाईहरुले यहाँ देखिरहनु भएको यो पाइपबाट चाहिँ हावा आउँछ, कम्प्रेसरमा उता हावा चाहिँ पुरै जम्मा भएको छ। त्यो हावा चाहिँ यो पाइपको माध्यमबाट आएर यो मेसिनलाई चाहिँ यसले ठोक्नको निम्ति, काँटी ठोक्नको निम्ति सहयोग गर्दछ र यसरी बनाइएको हुन्छ। यो एकदमै छिटो हुन्छ र यसलाई चलाउनको निम्ति अलिक जोखिम पनि हुन्छ साथीहरू। तपाईहरु पहिलोपटक यदि कोरियामा आएर यस्तो काममा पर्नुभयो भने तपाईहरुले अलिकति होसियारी अपनाउनु पर्ने हुन्छ। सुरुमा ध्यान पुर्याइएन भने यसले हातको औँलाहरूमा छेड्ने अनि आँखामा लाग्ने धेरै नै सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले पनि यदि पहिलोपटक Korea आएर यस्तो खालको काममा तपाईहरु पर्नुभएको खण्डमा तपाईहरुले होसियारी अपनाउनु होला। र साथीहरू यस्तै नै काम गर्नुपर्छ हामीले कोरियामा चाहिँ। यो हाम्रो कम्पनीमा चाहिँ यो काठ सम्बन्धी company हो। विभिन्न किसिमको furniture तथा पालेट अनि यो बक्सहरू, यो धेरै किसिमको चाहिँ यो सयौँ प्रकारको सामानहरू यहाँ उत्पादन हुन्छ र निर्यात गरिन्छ। र अन्य कामहरूको बारेमा पनि मैले भिडियोहरू बनाएको छु, upload गरेको छु पहिला, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो YouTube च्यानलमा। र यस्ता खालको भिडियोहरू तपाईहरु हेर्न चाहनुहुन्छ भने कृपया तपाईहरुले like गर्नुहोला, share गर्नुहोला, comment गर्नुहोला अनि Subscribe गर्नुहोला।
पैसा राख्ने box तयार भयो है साथी हो।
तपाईहरु नयाँ हुनुहुन्छ भने साथीहरू, तपाईहरुलाई म अन्य यस्तै खालको Korea सम्बन्धी, कोरियाको कृषि तथा अन्य manufacturing कामहरूको बारेमा पनि भिडियोहरू बनाउँदै जानेछु, तपाईहरुको निम्ति upload गर्दै जानेछु।
कति crore अट्छ यो बक्समा?
यदि तपाईहरुले त्यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया comment बक्समा comment गर्नुहोला। र तपाईहरुले यतिन्जेल साथ दिनुभयो, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो video अन्तिमसम्म हेरिदिनु भएकोमा। र तपाईहरु सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको video म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much everyone.